चोखो माया सारङ्गी तारा के रिटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ। चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर। तडपी तडपी बाँचेकी छे। ओजस्वी, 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 ओजस्वी।
भाउजू, हजुरलाई स्वागत छ हाम्रो परिवारमा। दादा, हजुरहरू मात्रै आउनु भएछ त, अनि ड्याडी खै त?
अफिसको काम परेर ड्याडीको, त्यही भएर जानुभयो।
भाउजू, यो दिवा टेकेर गृह प्रवेश गर्नुहोस्, आउनुहोस्।
भिखारी होस् भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो, तर यो केटी तेरो बहिनी हो भन्ने कुरा थाहा पाएको भए म यो सम्बन्ध जोड्ने थिइनँ। तैँले मलाई जानी जानी ब्ल्याकमेल गरिस्, तर यो नतिजा राम्रो हुने छैन, बुझिस्? विचार गर।
अमर सिंह, तँ धेरै बोल्दैछस्। मैले एक कल फोन गरेको भरमा मेरी बहिनीसँग तेरो छोराको सम्बन्ध गाँस्नको लागि प्रस्ताव राख्ने म कि तँ?
तैँले मलाई किन झुट भनिस्?
मेरो झुट कुरामा तैँले किन विश्वास गरिस् त?
विश्वास गर्नु नै मेरो जिन्दगीको ठुलो भुल भयो। यही त मेरो कमजोरी छ, विश्वास गरिहाल्ने। यो अमर सिंहको इज्जतमा ठुलो दाग लाग्यो। मसँग करोडौँको सम्पत्ति छ भनेर तैँले तेरो बहिनीको बिहे मेरो छोरासँग गरिदिने योजना बनाइस् अनि तैँले मलाई ब्ल्याकमेल गरिस्।
हो, तैँले अहिले जे जे भनिस् सही भनिस्। तैँले मसँग राखेको शर्त के थियो त्यो पुरा गर। मेरी बहिनीलाई तेरो छोरोसँग बिहे गर्नको लागि मैले कति भूमिका निभाउनु परेको छ मलाई थाहा छ।
त्यो सबै तैँले तेरो स्वार्थको लागि गरिस्।
यसमा मेरो मात्र स्वार्थ थिएन अमर सिंह, तेरो पनि स्वार्थ थियो। के भनेको थिइस् बिर्सिस? मेरो छोराको खुसी भए मलाई धन सम्पत्ति केही पनि चाहिँदैन भनेको थिइस्। तेरो शर्त त पुरा गरिदिए त, अब मेरो शर्त पुरा गर्न।
त्यो सब मैले झुट बोलेको थिएँ, जसरी तैँले मलाई झुट बोलिस्।
र पैसाको लागि मैले के के सम्म गर्न सक्छु भन्ने कुरा तँलाई राम्ररी थाहा छ।
हो हो, मलाई थाहा थियो, तर तँ यतिसम्म गिर्छस् भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
अब सोच न, पैसा देखेपछि महादेवको त तीन नेत्र हुन्छ भन्छन्, म त के नै हो र।
तँ जस्तो भिखारीलाई म करोडौँ सम्पत्ति दिन्छु, यो कदापि हुन सक्दैन, बुझिस्?
अमर सिंह, पैसा कसरी उठाउनु पर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। मेरो पैसा दिन्छस् कि दिन्नस्? के बोलेको थिइस् तैँले?
यो अमर सिंहलाई हात हाल्ने तैँले हिम्मत कसरी गरिस्?
तँलाई हात हाल्नलाई मलाई हिम्मत किन चाहियो?
अहिलेसम्म तिमीहरू जस्ता दुई कौडीका भिखारीसँग यो अमर सिंहले सम्बन्ध जोडेको छैन, बुझिस्? यत्रो इज्जत, मान मर्यादा, प्रतिष्ठा कमाएको छु मैले। तेरो बहिनी मेरो छोरासँग बिहे गरेर मेरो घरमा भित्रिए पनि तँसँग मेरो कुनै पनि सम्बन्ध छैन। यदि तैँले कहीँ कतै मसँगको नाता सम्बन्ध जोड्ने कोसिस मात्रै गरिस् भने राम्रो हुने छैन। र अर्को कुरा, तैँले तेरो बहिनीलाई पैसामा बेचेको रहेछस्। तँ यदि त्यस्तो राम्रो खालको दाइ थिइस् भने मसँग पैसा माग्दैन थिइस्। तैँले तलमाथि केही गर्ने कोसिस गरिस् भने म तेरो सबै पोल खोलिदिन्छु, यो नबिर्सी तैँले।
आजबाट यो घर पनि अन्धकार भयो। जन्माएर, हुर्काएर, बढाएर आज अर्कैको घरमा अर्कैको जिम्मा लगाएर पठाइदिए। यो मन कति रोएको छ। यो पीडा कसलाई सुनाउ छोरी, कसलाई सुनाउ? आमा भनेर बोलाउँथे।
आमा, आमा,
उसलाई बिहे गर्नु मनै थिएन, जबरजस्ती बिहे गरिदिएँ मैले। यो सब तेरो दाईको कारण हो छोरी, तेरो दाईको कारण। मलाई माफ गरिदे छोरी, मलाई माफ गरिदे।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए।
आजबाट हामी मिठो र पवित्र रूपमा बाँधिएका छौँ। ओजस्वी, श्रीमान श्रीमतीको सम्बन्ध भनेको ईश्वरको वरदान हो, माथिबाट नै बनाएर पठाएको हुन्छ। आज हाम्रो बिहे भएको दिन, तिमीलाई मैले अघिदेखि नै हेरिरहेको छु, तिमीमा कुनै उमङ्ग नै देख्दिनौ। हाम्रो बिहे भएकोमा तिमी खुसी छैनौ? तिमीलाई थाहा छ, तिमीलाई हेर्नको लागि भनेर पहिला म कति बाटो कुरेर बस्थेँ। तिमीसँग बोल्न खोज्थेँ, तर ममा आँट नै आउँदैन थियो। तिमीले मेरो मतलब नगरे पनि म सधैँ तिम्रो मतलब गर्थेँ। तर समय पनि कस्तो, बाबाको चोइस र मेरो चोइस ठ्याक्कै मिल्यो। ओजस्वी, सम्बन्ध भनेको विश्वासले चल्छ अनि भावनाले बन्छ।
छोरी पुगी कि पुगिन? आमाको मन त हो, कहाँ मान्दो रहेछ र। एकचोटि फोन गरौँ, गर्छु।
बोल न ओजस्वी, किन के बोल्दैन तिमी? मसँग भेटेर खुसी छैनौ? तिम्रो मम्मी फोन आयो, बोल।
छोरी, कतिखेर पुग्यो तिमीहरू?
अघि नै आइपुग्यौ आमा।
मलाई थाहा छ छोरी, बिहे गरेर तिमी खुसी छैनौ। मलाई माफ गरिदेऊ छोरी, तिम्रो इच्छा विपरीत तिम्रो बिहे गरिदियौ हामीले।
जे हुनु भइसक्यो आमा, अब रोएर पछुताएर केही पनि फाइदा छैन। मेरो भाग्यमा जे थियो त्यही भयो। मेरो भाग्य नै यस्तै रहेछ आमा, के गर्नु?
आमा, आकाशले फोन गर्नु होला भनेर मैले मेरो मोबाइल अफ गरेको छु। मसँग बोल्न मन लाग्यो भने ज्वाइँकोमै फोन गर्नु है, अनि केही पनि टेन्सन गर्नु पर्दैन। अनि आकाश त्यहाँ घरमा आउन सक्नुहुन्छ। आकाशलाई केही पनि नभन्नु है आमा।
हुन्छ छोरी, म भन्दिनँ। एउटी आमा भएर पनि तेरो इच्छा पुरा गर्न सकिनँ छोरी, मलाई माफ गरिदे। म कस्ती आमा होला। अनि छोरी, घर कस्तो रहेछ? परिवारमा को को हुनुहुन्छ? जे जस्तो भए पनि अब त तिमी अर्काको घर गइसक्यौ। अर्काको घरलाई नै आफ्नो घर मान्नुपर्छ। सबैलाई रिझाएर घर गरेर खाऊ है छोरी। अब त त्यो घर नै तिम्रो आफ्नो हो। ल छोरी, फोन राखे है, ज्वाइँलाई पनि सोधेको छ भनिदिनु। आमाको मन तँसँग फोन नगरिकन बस्नै सकिन। छोरीको जात, जन्म दिने बाउ आमा जन्मेको घर छोडेर एक न एक दिन अर्काको घर जानै पर्छ। छोरी मान्छेको कर्मै यस्तै हो छोरी। ल छोरी, म अहिले फोन राख्छु ल, आफ्नो ख्याल राख।
माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीति।
ल, बिहेको दिन भाउजूसँग नबसेर कहाँ यहाँ आएर बस्नु भएको दादा? आज त भाउजूलाई छोड्ने नि होइन।
ए त पनि नजिस्का न, जहिले पनि जिस्काइरहन्छु मात्र। म मात्र कति बोल्नु, बोलेको बोले गर्छु, तेरो भाउजू बोल्ने नै होइन।
यति कुरा पनि कस्तो नबुझ्नु भएको के हजुरले? अनि बिहेको दिन कहाँ बेहुली बोल्छन् त? हजुरलाई त्यति पनि थाहा छैन? लाज लागेर नबोल्नु भएको होला के? हजुरले गएर बोलाउनु न, बोलिहाल्नुहुन्छ नि। सुरु सुरु दिन यस्तै हो, त्यही पनि नयाँ बेहुली, लाज त लागिहाल्छ नि। अब नयाँ परिवार, नयाँ ठाउँ, नयाँ मान्छेहरू, अनि अप्ठ्यारो पनि त लाग्यो होला नि। अनि भाउजू बोल्नु भएन भनेर हजुर यहाँ यसरी आएर बस्ने हो त? जानुस्, भाउजूलाई गएर बोलाउनुहोस्, अनि घरको बारेमा सबै सिकाउनुहोस्, बुझाउनुहोस्। अब मलाई कुटे जस्तो, गाली गरे जस्तो, थर्काए जस्तो भाउजूलाई गर्न पाउनुहुन्न क्यारे? तपाईँको त बेला बेला खुस्किने बानी छ, फेरि मलाई सम्झेर भाउजूलाई हान्नु होला र भाउजूले चप्पल उठाएर टाउकोमा हान्नु होला। मलाई त अञ्जली खानाले भन्ने, कराउने, थर्काउने, अब देखाउँछ नि भाउजूले, थाहा पाउनु होला। मलाई हेरेर चाहिँ हेरेर पाउनुहुन्छ होला, हेरौँला नि।
धेरै नसिका, तिमी मलाई सिकाउँदो रहेछ के गर्नुहुन्छ के गर्नुहुन्न, अहिले त मलाई पनि थाहा छ। ओजस्वी, तिमी फ्रेस नै भएको रहेनछ त, कपडा पनि चेन्ज गरेको छैन। जाऊ फ्रेस भएर आऊ, जाऊ न फ्रेस भएर आऊ के। ओजस्वी आजदेखि निराश निराश देखिरहेको छु, कतै मसँग बिहे गरेर दुखी पो छिन् कि? सोधेको जवाब पनि केही दिँदिनँ। हुन पनि नयाँ परिवार नयाँ घर भएर अप्ठ्यारो पो लाग्यो हो कि।
मलाई थाहा छ अब मैले के गर्नुपर्छ भनेर।
आज मलाई ओजस्वीको किन यति धेरै याद आइरहेको छ? यतिका दिन भइसक्यो, न उसले मलाई एकल के छ कसो छ भनेर फोन गरिन्, न मैले यताबाट उसलाई फोन गरेको नै लाग्छ। म लिन पुर्याउन नजाँदा स्कुलमा पनि कसरी गइन् होला? फेरि एकचोटि फोन गर्नु पर्यो, कतै उठाइ पो हाल्छिन् कि। फोनै लाग्दैन।
ए, यो त कोठामै पो रहेछ। म त कहाँ गयो भनेर त्यत्रो बोलाएँ, तैँले सुनिनस्?
कुन बेला बोलाउनु भयो? मैले त सुनिनँ त।
होइन, टोलाउन धेर थालिस् कि क्या हो? अघि कति बोलाएँ। तँलाई के भएको छ? खालि त निराश मात्रै देख्छु।
मलाई केही पनि भएको छैन मम्मी, तर मलाई एउटा कुराको जवाफ दिनुहोस् न। आखिर मलाई त्यो अफिसमा किन काम गर्न जान दिनुहुन्न? म यसरी घरमै कोचिएर कति दिनसम्म बस्नु तपाईँ आफै भन्नुहोस् त। अनि म कहीँ कतै जान्छु भनेर जान लाग्दाखेरि किन रोक्नुहुन्छ मलाई?
यो प्रश्नको जवाब छैन छोरा मसँग। यो सबै समय आएपछि आफै बताउँछ।
सधैँ समयले बताउँछ, समयले बताउँछ, कहिले आउँछ समय? केही न केही यसमा रहस्य पक्कै छ। म पत्ता लगाएरै छोड्छु तपाईँले नभने पनि।
एउटी आमाले आफ्नो सन्तान टाढा भएको हेर्न सक्दिन छोरा। तँसँग मैले के लुकाउनु छ र? त के रहस्य खोज्दैछस्? मैले केही पनि बुझेको छुइनँ।
त्यो त तपाईँलाई नै थाहा होला नि, तर म यसरी कोचिएर घरमै बस्न चाहिँ सक्दिनँ।
त त पहिला यस्तो थिइनस्, अहिले दिन प्रतिदिन झर्किने, मसँग रिसाउने, तेरो व्यवहारै परिवर्तन भएको छ बाबु।
बोसले मलाई फोन गरेर काममा आउनु भनेर बोलाउनु भएको छ, म काम गर्न जान्छु।
मैले नबुझेको कुरा छोरा, तँलाई त्यही अफिसमा नगई नहुने चाहिँ के छ र? अन्त्य अफिस खोजेर काम गर्न जान सक्दैनस्? ठिक छ छोरा, तँलाई घर बस्दा बस्दा दिक्क लाग्यो भने अर्कै अफिस खोजेर जान, तँलाई त्यही अफिसमा नगई नहुने। त्योभन्दा राम्रो काम पनि पाउँछस् तैँले, त्यसले भन्दा धेरै स्यालेरी दिन्छन् तँलाई। तँमा त्यति धेरै खुबी छ बाबु, त्यो काममा अल्झेर नबस बाबा। यस्ता कुरा छोड्दे, मलाई साह्रै भोक लागेको छ, खाना खान हिँड्न जाउँ।
तपाईँ जानु, म आउँछु नि त।
छिट्टो आइज है बाबु, साह्रै भोक लागेको छ।
ल ल मम्मी, काम गर्न त म त्यही अफिसमा जान्छु। अर्को अफिस जान्छु भनेर झुट बोलेर भए पनि त्यही अफिसमा गएर काम गर्छु। आखिर मम्मीले त्यो अफिसमा नजा भन्नुको कारण चाहिँ के हो? घरमा कोचिएर बस्न सक्दिनँ भन्दाखेरि काम गर्न जा, तर त्यो अफिसमा होइन अर्को अफिसमा जा भन्नुहुन्छ। त्यही अफिसमा काम गर्न नहुने कारण चाहिँ के हो?
ड्याडी अहिलेसम्म आउनु भएन त, एकचोटि कल गर्नु पर्यो। ड्याडी, मैले हजुरलाई कल गर्नेवाला थिएँ, हजुर भर्खरै आउनुभएको? ड्याडी, हजुरलाई के भयो? अपसेटै हुनुहुन्छ त।
केही भएको छैन छोरी मलाई। जाऊ त एक ग्लास चिसो पानी लिएर आऊ।
ड्याडी पानी। ड्याडी, हजुरलाई के भएको छ? मैले अघिदेखि हजुरलाई वाच गरिरहेको छु, हजुर धेरै अपसेट हुनुहुन्छ। के अफिसमा त्यस्तो केही भयो कि नराम्रो? के भाउजू भित्र आएकोमा खुसी हुनुहुन्न?
हो, त्यो केटीलाई छोराले बिहे गरेकोमा म खुसी छैन।
अनि ड्याडी, भाउजूलाई त हजुरकै चोइसमा दादाले बिहे गर्नु भएको होइन र?
मेरो चोइस एकदम गलत हो।
नमस्कार।
नमस्कार।
आजको एपिसोड त हेरिहाल्नु भयो, सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। मैले आज मात्र होइन, पहिला पनि यही भन्ने गर्थेँ। अनि यो भनिराख्दाखेरि एउटा मलाई सानो कुरा चाहिँ हजुरहरूलाई भनौँ कि जस्तो लाग्यो। धेरैजनाले चाहिँ मलाई यो सिरियल हेर्दिनँ भनेर भनिरहँदाखेरि कता कता थोरै मनमा चाहिँ कटक्क खाएको हो कि जस्तो लाग्यो, तर होइन। फेरि मैले यसो सोचेँ, मेरो कमजोरीहरू धेरै छन्, यो कुराहरू त मैले सुधारेर लिएर जानुपर्छ जस्तो मलाई लाग्यो। र मैले पहिलाको भन्दा योपालि धेरै मिहिनेत गरेको जस्तो पनि लाग्छ मलाई, कथामा होस्, अब खिच्दामा होस्, होइन, हरेक कुरामा मेरो त्यो कमी कमजोरीहरूलाई सुधार्दै अझ राम्रो बनाउने कोसिस मैले पनि गरेको छु। मेरो कमजोरीहरू मलाई पनि थाहा छ, पत्ता लगाउँदैछु, किनकि तपाईँहरूले नभनिकन त मलाई त्यो कमी कमजोरीहरू थाहा हुँदैन। तपाईँहरूले भन्नुभएको एकदमै राम्रो हो। त्यही कमी कमजोरीहरूलाई चाहिँ मैले सुधारेर राम्रो बनाउने कोसिस गरेको छु। आशा छ अब आउने यो एपिसोडहरू र यो स्टोरीहरूलाई पनि माया गर्नुहुनेछ। र यो स्टोरीमा चाहिँ उहाँ मेरो श्रीमान, म उहाँकी श्रीमती, उहाँ अब अनमोल चिनिहाल्नु भयो होला, म ओजस्वी। तपाईँहरूलाई हाम्रो जोडी कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। प्लिज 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 हेरिदिनु होला। म अरू तपाईँहरूलाई केही पनि आग्रह गर्न चाहन्न, हाम्रो ओजस्वी सिरियल एकचोटि चाहिँ क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।
चाहेर कहाँ बस्छ माया, मनमै पोखिन्छ